सो गाइस, हाम्रो यहाँ एथलिट चाहिँ छैन, ज्याकेट यहाँ छ। एथलिटको चाहिँ ज्याकेटको गरिदिन्छु।
अहिले त प्लिज तपाईँको यो बाइकको माथि अलिक केही गर्नु नत्र हुँदैन।
मेरो त अन्त यस्तो भइरहेछ हो। सो अनि यहाँ चाहिँ म्याराथन रहेछ होइन, कडा सबै रेडी भइसकेको छ। तिम्रो भनिदेऊ न कति उयो भयो यो सवाल चाहिँ।
यो सामान मेरो थर्ड टाइम होइन म्याराथन। अनि आज चाहिँ ग्रुप हो रन सिक्किमबाट।
Okay, yes, all the best.
Thank you. अनि तपाईँलाई thank you so much. जति नि अनि आइपुग्दा
Okay, so guys, अहिले भने चाहिँ म यहाँ बिचरा बहिनीले ड्रप गरिसकिसकेँ है हाम्रो कल्पेलाई। आहा, यो लानुपर्छ नि त फेरि, हो मेन कुरा चाहिँ यो छ, केमा अड्काउनु अब यो चाहिँ। सो गाइस, अहिले भने चाहिँ म यहाँ कल्पना बहिनीलाई चाहिँ रिटर्न गरेर होइन, हाम्रो यो आइतराजको पहेँलो बाइकलाई ल जाँदैछु है ओह्रालो फेरि रिटर्न। सो अनि अहिले भइसकेको छ समय चाहिँ 6 बजेर 19 मिनट। अनि आज चाहिँ धेरै राइडहरू रहेछ होइन ड्याङ्गै। अन्त त्यहाँदेखिको चाहिँ स्पिडी हामी पनि हिँड्यौँ है। ल यार होइन, अहिले चाहिँ अब के भन्नु पर्ने, अघि भर्खर चाहिँ यति साह्रो पानी पऱ्यो कि एकैछिनमा पानी परेर चाहिँ भित्लाई जतिको भयो नि हो। त्यही कारणले चाहिँ मलाई त यसै त टेन्सन भएको थियो, र पनि भिजिहाल्यो नि, ग्लोभ्सहरू सबै भिजिरहेछ, टी सर्ट पनि भिजिरहेछ। म चाहिँ भित्र त चेस्ट गार्ड लगाएको छु नि त, सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिक सेफ छ होइन। ओहो, पानीले चाहिँ मेरो त जुत्ता पेन्ट चाहिँ उद्दुमै बनाइदियो, उद्दुमै उद्दुमै। अनि यो बाटो फेरि यस्तो घिनलाग्दो रहेछ हो, आमामामा, अदमपुल जाने बाटो भनौँ है, यस्तो घिनलाग्दो रहेछ बाफ्रे, के गर्नु। अनि यो चाहिँ हो अहिले भने चाहिँ भ्लगिङ चाहिँ बाई मोटो सरी मिडिया मुड, मिडिया मुडबाट चाहिँ मैले यो रेकर्ड गरिरहेको छु मिडिया मुडको माइकबाट। सो अनि आवाज कस्तो आउँदैछ के आउँदैछ I don't know, but अहिले हेरिन्छ है। यहाँ फेरि बाइकहरूको आधा आधा काटेर भप्प गाडेको छ हौ, धुमैमै रहेछ यहाँ पनि। आहा, बाटो त यो त एकदमै खराब भइसकेको छ यार, रेनी सिजनले भनौँ कि न के भनौँ है। ए हो, तर यहाँ त सुपर चार्ज हिँड्ने नि मान्छेहरू। ओहो ल त बाटो भनेपछि यस्तो खराब रहेछ गाइस, यहाँ चाहिँ यस्तो बाटो खराब रहेछ होइन, बाफ्रे हो, ढाड दुख्ने खालको रहेछ नि हौ। अघि त झन् कल्पना भने फुत्रो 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 उफ्रे जस्तो भएको थियो। अब यसमा यति साह्रो उफ्रिरहेको छैन, अब यो वेट यत्रो वेट भएको बाइक छ अरूभन्दा पनि यहाँ चाहिँ होइन। अब यहाँ अब क्विन पोर्ट एकदमै फेमस जग्गा हो। सो अनि यो फेमस जग्गा पनि केले गर्दा यो क्विन पोर्टले गर्दा भइरहेको छ यहाँ होइन। क्विन पोर्ट भनेपछि चिनिहाल्छ, बट क्विन पोर्ट आउने बाटो चाहिँ के भएको फेरि है, के भएको? यहाँ अगाडि फुटसल पनि छ, एकदमै दामी फुटसल होइन है, यहाँ पनि छ। सो अनि बाटो नै खराब छ, कसरी हुन्छ है बाबा कसरी। अनि यहाँ म्याराथन कुद्नेहरूको लागि चाहिँ यहाँ मजा मजाको बनाइदिइरहेछ, पानीदेखिको लिएर टुरिस्टहरू पनि टक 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 लापिदिँदैछ, सजाइदिँदैछ। अनि रनिङ गर्नेहरू पनि एकदम रेडी हुँदैछ है। यहाँ हेर्नुहोस् त बाटो, मलाई त यस्तो लाग्दैछ खोला किनारमा हिँड्दैछु भनेर। बाफ्रे, उद्दुम। यहाँ फेरि हो कल्पना बहिनीको हेलमेट पनि छ मेरोमा हो। अब यहाँ हेलमेट छुट्यो भने त अर्कै कुरा हो फेरि यहाँ के नि, अब बाइक लड्यो भने अर्कै कुरा फेरि, अरे बाफ्रे, म चाहिँ क्या हो यस्तो भइसकेको छ। अनि यसमा चाहिँ ब्रेकको प्रब्लम भइरहेको थियो नि त, ब्रेक नलाग्ने टाइपको पछाडिको। अनि कारण चाहिँ के रहेछ भनेर मैले विचार गर्दाखेरि त उयो रहेछ, यसमा त पछाडि ब्रेक गर्दै सकिरहेको रहेछ, त कहाँबाट ब्रेक लाग्छ। अनि हिजो बेलुका टक्कै माथिबाट झारेर हो आइतराजको घर घरबाट रुमबाट चाहिँ चाबी निकालेर ड्याङ झारेर चाहिँ रम्फू लगेर चाहिँ ड्याङ्गै बनाएर चाहिँ आइदियो होइन। अनि त्यहाँनिर चाहिँ हिँडेको। मेरो बाइक चाहिँ फिलहाल चाहिँ डबल राइड गरेको छुइनँ है, किन भन्दाखेरि चाहिँ मेरो सस्पेन्सन प्रब्लम भइरहेको छ नि त, त्यही कारणले है। हुनु त हुन्छ, तर अब के हुन्छ भने अब बेसी हिँड्यो भने चाहिँ मेरो त्यो पछाडिको अझै ड्यामेज हुने चान्सेस हुन्छ नि त। सो अनि मलाई अर्जेन्टली कोही बेला केही भइहाल्यो या म कसैलाई लिएर हिँड्नु पऱ्यो भनेदेखिको चाहिँ त्यतिखेर चाहिँ प्रब्लम हुन्छ। अनि चाहिँ मैले गरेको छु। यो रेनी सिजनमा चाहिँ अब राम्रो कुरो देख्ने भनेको नै यही हो क्या हो, झर्ना झर्ना अरे बाबा झर्ना ओपी देख्दो रहेछ, झर्दैछ हो। अनि आफ्टर लङ टाइम फेरि तपाईँको यो भाइ बिकर राई चाहिँ फेरि जाँदैछ है अलिकति लामो राइडमा। सो I hope कि दिन राम्रो होस् अनि रोडहरूले पनि साथ दियोस् अनि जुन मेरो बाइकले पनि साथ दियोस् है। बाइकले त अभियसली साथै दिन्छ, किनभने मैले त्यसलाई अपडेट राखेको छु नि त। सो र पनि हुनसक्छ कोही बेला अब रेनी सिजन हो, बाटोहरू बिग्रिन सक्छ, बन्द हुनसक्छ है। I hope कि त्यस्तो चाहिँ नहोस्। 3 दिनको राइड हुनेछ, मजाको राइड। अनि के कस्तो हुन्छ है। डेस्टिनेसन चाहिँ अब मतलब हाम्रो जग्गा चाहिँ दुईवटा भएको छ। इफ दुईवटामा चाहिँ एक जग्गा गयो भने चाहिँ अब हाम्रो केटाहरू निकै हुनेवाला छ, केटाहरूसँग जानुपर्छ। तर अब त्यो जग्गा चाहिँ अगर मिलेन, क्यान्सल भयो भने चाहिँ हाम्रो अर्को जग्गा छ रेडी, प्लान बी है। प्लान बीमा चाहिँ लगभग लगभग दुईवटा बाइक चाहिँ हुनसक्छ, अदरवाइज सिङ्गल बाइक मै नै मात्रै जानेछु। अनि मलाई चाहिँ अहिले यसपालि चाहिँ अलिकति आँट आइरहेको छ है सिङ्गल राइड पनि गर्नु, किन भन्दाखेरि चाहिँ धेरै छ नि त होइन सोलो भ्लगहरू गर्ने यताउता है, राइड गर्ने, सोलो राइडहरू गर्ने। अनि म पनि त अब आउने दिनमा म सधैँ नै अब आफ्नो केटाहरूलाई इन इन भन्नु पनि सक्दिनँ होइन, उनीहरूको पनि आफ्नो अनि उयो छ है, व्यस्तताहरू हुन्छ, ए आफ्नै टाइम आफ्नो टाइम दिइन्छ होइन। त्यही कारणले सबैलाई हिँड भन्नु सक्दिनँ है, किनभने फेरि ग्रुपमा हिँड्ने बानी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कोही गएन भने या अब कसैले नाइ नजाउँ भन्यो भने चाहिँ अलिकति नराम्रो लागिहाल्दो रहेछ नि त। सो केही छैन है, अबदेखिको चाहिँ राइड हुनेछ होइन। सो अनि अहिले भने चाहिँ म यहाँ रुमदेखि एक्चुली यहाँबाट चाहिँ जान्छ है, यो फाटकमा आइसकेको छु। अनि यहाँ चाहिँ आर्मीहरू चाहिँ पुरै रहेछ, लोकल आर्मीहरू चाहिँ। अरे बाफ्रे, आहा, मलाई त ओभर भोक लाग्दैन हौ। अहिले बिहानै पो हुन्छ हौ, 6:30 भयो। अनि के छ, कल्पना बहिनीलाई चाहिँ बिहान 6 बजीभित्रमा ल्याइदिनु भनेको थियो। अनि एक्ज्याक्टली 6 बजी नै, 6 बजेर 2 मिनट या 6 बजेर 4 मिनट समथिङ त्यस्तो टाइम भएको थियो। त्यतिखेर चाहिँ ल्याइपुऱ्यायौँ। कारण चाहिँ के भयो भने म पानी परेकोले गर्दाखेरि अलिकति ढिलो पनि भयो नि त, नभए 6 बजीभन्दा अगाडि आइपुग्छ आरामले है। र पनि टाइम चाहिँ रहेछ, उसले अब गएर आफ्नो टाइम लिनु सक्छ है। यहाँ फेरि काम कडा चल्दो रहेछ। ए भौकी जामिँदो रहेछ मेरो उयसमा लेसमा यस्तो हुँदो रहेछ। आचुले अहिले भने चाहिँ सिम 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 पानी पर्दैछ नि त। सो मलाई लाग्छ है, यिनीहरू पनि तातो चियाको दोकान पाउँछ, त्यहीँनिर चिया चाहिँ खाइहाल्नुपर्छ, नत्र भने चाहिँ जाडोमा चाहिँ रुम कहिले पुग्ने। आचुले 10 वर्षपछि चासोकै आएको लिम्बू त राम्रो झन्टालाको। यहाँनिर चाहिँ फेरि अघि पनि पानी पर्थ्यो, अहिले पनि पानी परिरहेको छ, चेन्ज भइरहेको छ हल्का है। अधिकांश हुन्छ त्यस्तोले चाहिँ। माथि यिनीहरूले यो ब्रेक नै पछाडिको लाग्दा राम्रो भएन होला कि, अलिक भर चाहिँ लागेको छैन यो ब्रेकको पछाडिको। अब काम त गरिरहेको छ, मलाई थाहा छ। ओए के भएको? पछाडि हामीलाई यस्तो गरेको बिहान बिहानै झन्डैले 16:36ले त लडायो त मलाई त थाहा। ए इमर्जेन्सीमा जाने हिँडेको क्या हो। यस्तो गाडीहरूले गर्दा त मलाई त पुरा दिमाग खराब भइहाल्छ बिहान बिहानै। यसो गर्नु हुँदैन नि त हौ।
यस